आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरो आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। म आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ र आजको दिन चाहिँ तपाईँको शान्तिमा बितोस्। हामी आज एउटा छोटो खण्डलाई हेर्दै गर्दाखेरि म हजुरहरू मसँगै रहनुहुन्छ भन्ने पुरा विश्वास पनि गर्न चाहन्छु। तर त्योभन्दा पहिला यहाँले जति पनि प्रभुको वचनलाई सुन्नुहुँदैछ, तपाईँले आफ्नो छिमेकीलाई पनि पठाउनु हुँदैछ भन्ने मेरो विश्वास चाहिँ छ है। किनकि पठाउन विलम्ब नगर्नुहोला, किनकि वचनले नै जीवनलाई बोकेको छ। मान्छे कति धेरै कति थरीको तनावभित्र भएर हिँड्दैछ त्यो तपाईँ कहिले कल्पना गर्न सक्नुहुन्न। तर जब तपाईँले वचनलाई सट्टै पठाइदिनुहुन्छ नि, त्यो वचनले मान्छेको तनावलाई शान्त गर्न सक्छ र मान्छेलाई त्यहाँबाट बाहिर निस्कनको निम्ति मद्दत गर्न सक्छ। किनकि हामीसँग मान्छेलाई मद्दत गर्ने क्षमताहरू छैन, तर मान्छेलाई मद्दत चाहिँ वचनले नै गर्दछ। म हिब्रू 11 अध्यायमा लिएर जान चाहन्छु। हामी सबैलाई थाहा छ क्रिस्चियन संसारमा हिब्रू 11 चाहिँ विश्वासको कुराहरू लेखेको अध्याय पनि हो। 11:1 पदमा नै हामीले विश्वासको कुराबाट यो अध्यायको आरम्भ भएको भेट्दछौँ। यहाँ चाहिँ के भनेको छ भने विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा भनेको छ कि विश्वास चाहिँ क्रिस्चियन संसारको लागि एउटा ठुलो अब के भन्ने त्यो एउटा सर्टिफिकेट जस्तै हो। अब विश्वास नै छैन भने क्रिस्चियन संसारको हिँडाइलाई हामीले कहिले पूर्ण गर्नै सक्दैनौँ, किन क्रिस्चियन संसारको हिँडाइ चाहिँ विश्वासमा भर पर्ने कुरा हो। त्यो कारण ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरूको हिँडाइ चाहिँ विश्वासको हिँडाइ नै हुन्छ। र बाइबलले त्यही भन्दैछ, विश्वास चाहिँ देख्दै नदेखेको कुराको निश्चयता अरे र आशा रहेको कुराको दृढ भरोसा भनेको छ। हामी जे कुरो देख्दैनौँ र त्यो हुन्छ भनेर हृदयमा भइसकेको भनेर देख्नु चाहिँ विश्वासले हाम्रो जीवनमा ल्याएको अथवा विश्वासले गरेको प्रभाव हो, त्यो विश्वासको प्रभाव हो। त्यो भनेको चाहिँ अब यसरी पनि हामी त्यसलाई बुझौँ, केही कुरो भएकै छैन तर त्यो भित्र भइसकेको अनुभूति गर्नु चाहिँ त्यो विश्वासले हाम्रो जीवनमा ल्याएको विश्वासको प्रभाव हो। लामो प्रार्थना गरेर मात्रै हुँदैन, अघि हात राखेर भूतहरू धपाउने खालके प्रार्थना पनि सभाहरू पनि हुन्छ, गर्छौँ पनि हामी कोही बेला, तर त्यति मात्रै पनि काफी छैन। त्यो सबै कुरोलाई चाहिँ नि सञ्चालनमा ल्याउनका लागि, त्यसलाई अपरेट गर्नको लागि चाहिँ हामीभित्र विश्वास नै छैन भने नि हात राखेर प्रार्थना गर्दाखेरि अब लामो समयसम्म बसेर गरेको बसेर प्रार्थना गर्दाखेरि पनि अब हामीले त्यो विश्वासको लामो लडाइँलाई, लामो यात्रालाई फत्ते गर्नु, मैले हिन्दी शब्द चलाएको नि, त्यसलाई पूर्ण गर्नु चाहिँ हामी सक्दैनौँ। किनकि विश्वास चाहिँ कस्तो कुरो भन्नुहोस् त, विश्वास चाहिँ एउटा चाबी जस्तै अरे। चाबी सानो हुन्छ अघि, सानो कति हुन्छ र एउटा औँला जस्तो लामो मात्रै हुन्छ, तर त्यो चाबीले कत्रो ठुलो काम गर्छ भने तपाईँको सम्झिनुहोस् न, कतिजनाको त 1 करोडको घर छ, कतिको 2 करोडको पनि होला अघि, 50 लाखको होला, 20 लाखको होला, कति कति लाखको छ है त्यो चाहिँ मलाई थाहा छैन। तर जति नै लाखको करोडको भए पनि त्यो घरको ढोकालाई तपाईँले त्यो चाबीले खड्याक्कै घुमाएर त्यो ताला बन्द गर्नुहुन्छ नि, अनि तपाईँ त्यो चाबी बोकेर जानुहुन्छ। यति ठुलो विश्वास छ तपाईँसँग कि तपाईँले त्यो घरको ढोका चाहिँ बन्द गर्नुभयो त्यो चाबीले। विश्वास चाहिँ त्यो चाबी जस्तै हो। तपाईँले जब नि विश्वासबाट तपाईँको परिस्थितिमाथि वचनलाई घुमाउन थाल्नुहुन्छ नि, वचनको सामर्थ्यलाई घुमाउन थाल्नुहुन्छ नि, के हुन्छ भन्नुहोस् त? परिस्थितिहरू आफै तपाईँबाट हट्दै गएको अनि डरलाग्दो चुनौती र द्वन्द्वहरू बिस्तारो तपाईँबाट फुस्किँदै गएको तपाईँले बिस्तारो देख्न थाल्नुहुन्छ। अघि तपाईँले त्यो चाबी घुमाउनु हुँदाखेरि एउटा ताला बन्द भयो र करोडौँको त्यो घर तपाईँले सुरक्षित छ अब भनेर महसुस गर्नुहुँदैछ होइन? तपाईँले त्यो चाबी जस्तै तपाईँभित्र भएको विश्वासलाई घुमाउन थाल्नुभयो भने चाहिँ त्यो विश्वास, तपाईँले घुमाउनु भएको विश्वासले चाहिँ नि आत्माको संसारभित्र ठुलो हलचल ल्याउन सुरु गर्छ। त्यो वचनको त्यो चाबीलाई तपाईँले घुमाउनु भयो भने बिस्तारो हिलिङ निक्लिन थाल्छ। हिलिङ भनेको चाहिँ निको हुने कुरा, आश्चर्य कर्महरू निस्किन थाल्छ। अनि वचनभित्रको जीवनलाई नि मान्छेले बिस्तारो सुन्न थाल्छ। वचनभित्रको जीवनलाई सुन्नु भन्ने कुरा तपाईँले कसरी महसुस गर्नुहुन्छ मलाई थाहा छैन, तर जब तपाईँ विश्वास गर्नुहुन्छ र मैले बोल्दै गरेको वचनभित्र जीवन छ र यो जीवनले मान्छेको जीवनलाई छुन्छ र उसको अवस्थाहरूलाई छुन्छ, उसको रोगलाई छुन्छ, उसको दुर्बलताहरूलाई छुन्छ भन्ने विश्वास गरेर तपाईँले वचनलाई छोडिदिनुहुन्छ नि, त्यो वचनले के गर्छ भन्नुहोस् त, मान्छेभित्र एउटा विश्वासलाई, एउटा आश्चर्य कर्मलाई खोल्न सुरु गर्छ। अनि त्यो तपाईँले बोल्नुभएको वचनभित्र चाहिँ आवाज छ है, फेरि मान्छेले नि त्यो आवाजलाई जब सुन्न थाल्छ नि, तपाईँले बोलिदिनु भएको वचनभित्र त्यो आवाजले मान्छेको जीवनलाई आश्चर्य कर्मभित्र दोहोऱ्याएर लान्छ। मान्छेले भनेको, डाक्टरले भनेको छ, उसलाई अरू धेरै शक्तिहरूले उसलाई भनेको होला, तिमी जाति हुँदैनौ, तिमी ठिक हुँदैनौ, तिम्रो अवस्थाहरू निको हुँदैन भनेको होला। तर तपाईँले नि निको हुन्छ भन्ने वचन विश्वासद्वारा बोलिदिनु हुँदाखेरि रोगीभित्र त्यो तपाईँले बोल्नुभएको वचन चाहिँ आवाज भएर उसले के सुन्न थाल्छ भन्नुहोस् त? यस, म जाति हुने रहेछु। जाति हुने सत्यतालाई उसले बुझ्न थाल्छ अनि त्यो सत्यताले उसलाई आश्चर्य कर्मभित्र दोहोऱ्याउँछ। अनि आश्चर्य कर्म चाहिँ ऊ बिस्तारो उसले गरेको विश्वासको कारणले निको हुने कुरा चाहिँ आश्चर्य कर्म हो। अनि बिस्तारो बिस्तारो त्यो मान्छे निको हुन थाल्छ। तपाईँले विश्वासले के गर्दै जानुहुँदैछ? वचनलाई बोलिदिनु हुँदैछ। अनि वचन चाहिँ आवाज भएको कारणले उसले बिस्तारो बिस्तारो त्यो वचनभित्रको आवाजलाई सुन्दैछ, सुन्दैछ, सुन्दैछ। सुन्दर भन्ने मन्दिरको ढोकामा प्रेरित 3 अध्यायमा त्यही भएको थियो। त्यो केटाले के गरे, भित्र मन्दिरभित्र बोलेको जीवनको कुराहरू, धर्मशास्त्रहरूलाई सुनिरहन्थे, सुनिरहन्थे। अनि पत्रुस र योना तेस्रो पहरमा प्रार्थना गर्न जाँदा के भए? सुन र चाँदी त हामीसँग छैन। त्यो केटाले टक लगाएर हेरे उनीहरूलाई। त्यो केटोले पनि सुन र चाँदीको आशा गरेको थिएन। केटोले के को आशा गर्दै भन्नुहोस् त? यो आज तेस्रो पहरमा चाहिँ यी दुई मानिसहरूले मलाई धन र सम्पत्ति होइन, तर मेरो जीवनमा एउटा शक्तिलाई खोल्नेछ। किनकि उसको हेराइले के कुरो बुझ्दैछौँ, उसले वर्षौँदेखि भित्र सुनेको विश्वासमा यो केटा आज भरिएको छ। पत्रुसले सुन र चाँदी मसँग छैन भनेर बोलेको वचनमा नि उसले उसको जीवनको निम्ति आश्चर्य कर्मलाई समात्न मद्दत भयो। अनि उसले त्यो आवाजलाई सुन्यो अनि त्यो दिन उसको जीवनमा आश्चर्य कर्म झरेर यो मान्छे निको भयो। तपाईँले बोल्नुभयो भने नि, तपाईँले बोल्नुभएको वचनभित्र आश्चर्य कर्म हुन सुरु हुन्छ। तर त्यो बोल्नुको लागि तपाईँले विश्वासलाई आफूभित्र जन्माउनु पर्यो। विश्वासलाई जन्माउनको निम्ति परमेश्वरले हामीलाई कृपा गर्नुभएको होस्। आमेन।